नेपालका मधेसी, थारू, आदिवासी जनजाति, खसारी तिनटै मुख्य जातीय क्लस्टरले बनेको जुन एउटा इन्द्र धनुषी राष्ट्रिय राज्य नेपाल हो, इन्द्रेणी राज्य जुन हो, त्यसको चाहिँ प्रबन्धन गरिनुपर्छ। त्यसो नगर्दा, संघीयतालाई कार्यान्वयन गर्न नसक्दा र एकल जातीय अहङ्कारवादको आधारमा मधेसी, थारू र जनजातिमाथि विभेद गर्दा मधेसी, थारू र आदिवासी जनजाति समुदायमा ठुलो एउटा असन्तुष्टि हुन पुगेको छ। त्यसैको परिणामस्वरूप अब सीके राउत प्रवृत्तिहरू पनि आइरहेका छन्। तर उनले जुन यो त्यसलाई बल पुर्याउने भनेको चाहिँ फेरि एकल जातीय एउटा खस आर्य पहाडी अहङ्कारवाद जो एउटा तब्काले गरिरहेको छ, खास गरी त्यसको नेतृत्व लिन अहिले चाहिँ केपी ओली र अन्य बिचमा जुन प्रतिस्पर्धा चलिरहेको छ, त्यसैको अर्को पाटो सीके राउत हो भन्ने म ठान्दछु। केपी ओली र सीके राउत एउटै सिक्काका अलग अलग पाटाहरू हुन्। तर नेपाल भनेको चाहिँ फेरि एउटा हाम्रो देश एउटा अखण्ड नेपाल हो। देशलाई टुक्र्याउने कुरा हामी कसैले पनि गर्नु हुँदैन। सङ्घीयता भनेको एउटा अखण्ड नेपाल राज्यभित्र नै मधेसी थारूहरूले आफ्नो स्वायत्त प्रदेश प्राप्त गर्ने कुरा हो।